आँखै अगाडिबाट पैसा गइरहेको छ अहिले। आँखै अगाडिबाट पैसा गइरहेको छ अहिले।
यता छ भनेको अब को हो यो बुढीले छोडे जस्तो त भाइ, बुढीले छोड्यो क्या?
होइन।
केले छोड्यो त?
ज्वरो छोड्यो नि।
है, दाँत त के हो त यहीँ गर त पुरै, अनि खन्ती छिर्ने हो त दाँत।
खन्ती होइन, यो त पयाल हो नि।
पवाल हो। अस्तिसम्म त सुकेको थियो क्या यार, सुकेको थियो एक्कासी हिजो रातभरि पानी पऱ्यो, कता भएछ फेरि। र मैले त आम्मा कत्रो छाला हाने यार यहाँ। Hello guys, welcome to my channel. फेरि पनि हजुरहरूलाई स्वागत छ। आफ्टर लङ टाइम म फेरि ब्याकअप भइसकेको छु, किनकि यस्तै यस्तै भयो, भिडियो हाल्न पाएको थिएन। त्यही भएर आज चाहिँ यसो माहौल मिलेको छ। धेरै लामो झरी परेसँगै गाउँघरतिर चाहिँ बाढी पसेको छ भन्ने खबर सुनेको छु। आज चाहिँ हिजो रातदेखि नै पानी परेको परै भएर चाहिँ त्यो भएर बादल नि यस्तो भएर आज बादल नि यस्तो हो, मौसम नि यस्तो हो आज होइन। त्यो भएर अब म चाहिँ तपाईँहरूलाई देखाउनु छु, बाढी आएको देखाउनु छु। अब म जान लाग्यो त्यहाँ। अब मौसम नि यस्तो भएको घरतिरको, पानी दिनभरि पानी, बिहानभरि रातभरि पानी आएको आइ गरेर चाहिँ बाढी पसेको छ भन्ने सुनेको छु। तपाईँहरूलाई के कस्तो भएर चाहिँ बाढी कस्तो बाढी आज आएर चाहिँ कि नआएर चाहिँ कस्तो भएर चाहिँ होइन, तपाईँहरूलाई म देखाउनु छु पक्कै पनि है त। ल सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि, म पनि सन्चै छु, आरामै छु। धेरै भयो भिडियो नहालेको, त्यही भएर चाहिँ आज चाहिँ यसो समय मिलाएर, गर्मी पनि छ चितवनमा, एकदम गर्मी छ, त्यही भएर राम्रोसँगले बस्नु होला, गर्मीमा धेरै नहिँड्नु होला यताउता होइन। त्यही भएर गर्मी एकदम भएको कारणले चाहिँ मैले भिडियो हाल्न पाएन। त्यही भएर आज चाहिँ माहौल मिलेको छ, किनकि अब दुःखद खबर हो त्यो भनेको चाहिँ अब बाढी पसेको छ, अरूलाई अलिक गाह्रो नै हुन्छ पानीतिर। त्यही भएर चाहिँ अब म तपाईँहरूलाई देखाउने छु पक्कै पनि होइन गएर। ल let's see है त गाइज। डेन्जर बाढी भएर चाहिँ मान्छे पनि पुरा भिड रहेछ, यता पनि मौसम यस्तो हो, मान्छे त पुरा वाइल्ड भिड रहेछ बाढी आएर होला। यता पनि मान्छे छ, उता पनि मान्छे छ। आम्मा दाउरा कत्रो हो, कत्रो परेको दाउरा, मान्छे चाहिँ खतरा रहेछ ल। यता पनि मान्छे छ, भिड छ मान्छेको। ए खतरा खतरा यहीँ आइसक्यो त बाढी त, सही आएछ, यहीँ आइसक्यो त बाढी चाहिँ। मान्छे चाहिँ गइरह गर्ने गइरह, दाउरा ओसार्ने गइरह, दामी रहेछ यार। आमा कस्तो बढेको यार, यहीँ आइसक्यो त माथि नै यार। आम्मा सही हो सही हो ल, मान्छे नै यता आम्मा सही बढेछ यार पानी त यार। यहीँ आइछ यार, यहीँ बसिरहन्थ्यो हामी अस्तिसम्म, यहीँ बसिरहन्थ्यो। सही आएर यता मान्छे त गयो, मान्छे गएर यता पनि गएर सही हो। डेन्जर बाढी बढेछ यार। उतापट्टि जानु पऱ्यो, उतापट्टि कस्तो हुँदो रहेछ। कतिको पानी आयो यता, कतिको पानी यता पनि हेर्नु पऱ्यो। दाउरा चाहिँ आलो सर, दाउरा चाहिँ खतरा छ यार। मान्छे चाहिँ गएर खै, मान्छे गएर खै। यता चाहिँ गर तल गर, तल चाहिँ हेर्नु पऱ्यो, यता चाहिँ हेर्नु पऱ्यो। मान्छे या थुप्रो, बादल नै दामी लाग्छ आज त। सही हो सही हो ल। मान्छेको गएर छ खतरा। यहीँ आइसकेको छ पानी त यार, सही रहेछ ल। हेरौँ त आइछ, जानु त हुँदैन थियो पनि। आम्मा खतरा बढेछ यार दाउरा त, आम्मा माल हुने हो त दाउराले त यार। सही ताने यार ल दाइहरूले। यो पनि बवाल भयो। आ ठुलो आएर त भेल त आम्मा उहाँ पुरै 3-4 वर्ष भएको थियो होला यार यो नआएको। अब यसपालि चाहिँ आयो बाढी। ए डुङ्गा नि हान्दै उता डुङ्गा चलाउँदै मान्छेको रोख यता छाल त बब्बाल आयो यार। यसपालि उडाउँछ क्या सबै यार, नसोचेको आयो बाढी यसपालि यार। अन्त ल सिन चाहिँ मिठो छ होइन, बाढी चाहिँ एकदम खतरा नै आइसकेको छ, खतरनाक आइसकेको छ। मान्छे चाहिँ गइरह यार यता यार, दाउरा तान्ने गइरह ल, दाउरा तान्ने गइरह। छाल पनि मिठो आयो यार। ओए कत्रो दाउरा आयो दाउरा, दामी दाउरा आयो ल। यहाँ दाइ पुरै फर्ममा आएन, पुरै फर्ममा निकाल्न अनि अब यस्तै छ, डर हुँदैन, सबैले सेफ हुनुपर्छ।
पानीदेखि चाहिँ खेलाइची गर्नु चाहिँ हुँदैन है गाइस। ल हेर्नु त, आम्मा यस्तो खतरा बढ्यो यार पानी त यार। आम्मा कसो घर बाहिरै बगाएर लिएर आएको त उता बाहिर गाह्रो छ, रुखै आएर ल मान्छेको हेरो त हेरो सही हो। अब के भन्ने यस्तो छ होइन, यता पनि खतरा छ। ओए यता पनि खतरा
आइरहेको
सही चढे।
ओ पाता दाइ, आँखै अगाडिबाट पैसा गइरहेको छ अहिले।
रमाइलो भइरहेको यहाँ त्यहाँ
रमाइलो भइरहेको।
सुरु गरेको त यस्तो दामी खायो यार। अनि खतरा छ क्या बाढी चाहिँ बढिहाल्छ। बस्नु चाहिँ हुँदैन छेउछेउमा यस्तो बस्ने चाहिँ। ऊ ल दाइले हाने जस्तो हाने हाने त ल डोरी लाएर हाम्बाले हुन्छ यार। तान्नेको त गएर नि हान ल ल अन्त आम्मो राइट यता पनि छ तान्नेको गएरहरू। आम्मो तान्नेको त्यहाँ लाइन लाएर भाँडा लिएर बस्छ है। अनि छेउछेउमा ला मान्छेहरू यता नि छ, यता नि छ तान्नेको मान्छेहरू ओभर छ। ठुलो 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 ताने ताने ल मिठो ल एक सर्ट हान्नै गर्ने हुन्छ है। हाल्यो हाल्यो ताने है ताने यार ल यसरी तानिन्छ ल, यसरी चाहिँ तानिन्छ दाउरा। अब बाढी आएको फाइदा यही हो, तर कतिलाई त दुःख हुन्छ कि दामी मान्छे त गएर होला। यहाँ बादल यस्तो मिठो लाग्छ यार। दाइ चाहिँ यहाँ फर्ममा छ, यता कतिको हुन्छ यताउता उनीहरू भएर क्या यार सही रहेछ यार। उयो छाल्ने मिठो आउँदो रहेछ। आम्मा लेदो त वा ल्याए यार लाल सबै उता माथि गाउँतिरको त्यो घरहरू बगाएर ल्याएको जस्तो के केटा हो गाइजहरू। सेफ भएर है। अब पानी परिरह यताउति बाढी आउने सम्भावना धेरै छ, त्यही भएर सेफ भएर हिँड्नु होला लाग्छ त्यही हो। अब उता हान्दा ल। अनि यस्तो यस्तो छ, यस्तो यस्तो मान्छे नि खसेर दाइले भनेको भर्खरै त्यहाँबाट दाइले तानेर दुई तिनजनालाई त त्यो भएर सेफ भएर बस्नु होला त्यही भन्न चाहन्छु। बाढी आँखा निकै नै पानीको अब रोकिनेको नाम लेखाइन पानीले, त्यही भएर अब सेफ भएर त तनाइ तनाइ मिठो ताने त है ल काट तानिन्छ दाइले तान्न। ओए कत्रो बास हो यार, फोहोर नि यस्तो बगाएर ल्याएर लेदो लिएर घरै बगाएर ल्याएको छ क्या। आम्मा अलि ठुलो लिएर आएर ल्याम ओए। तर यस्तो चाहिँ हेर्दैन फेरि तान्न गयो भने आफूले तान्छ कि भन्ने डर कि हुन्छ, त्यही भएर उहाँ डुङ्गा उहाँ डुङ्गा भनेर अब सबै मान्छे ल बढेको बढेछ।
ओ त्यो यो दाउरो त्यहाँ ऊ त्यहाँनिर थियो, यता हटायो, अझ यहीँ आउनु लागेको छु। ल
अब बाटोमा पुग्ला भने डरै
बाटा त पुगेन होला
रातभरि पानी आयो भने पुगे परिहाल्छ नि अनि।
यो त नि खोइ त अब
यता पनि छ मान्छेहरू, पानी परेको परेको माथि यता रोकेर के हेर्ने अब, मेन रोकिनु पर्ने उता।
ओ भाइ के छ हालखबर?
यता मान्छेहरू नै छेउछेउमा छेउछेउमा
खालि आँखाले बोल्छ यार, मुखले बोल्दैन, आँखाले मात्रै बोल्छ।
पानी बढ्दै क्रममा हेर्नु त्यस्तो दामी लेउ आइरहेको यताबाट मान्छेहरू छेउछेउमा हेर्ने क्रम जारी हो, त्यो पनि हेरिरहेको मान्छेहरू के गर्ने खतरा नि।
पुरै बढ्दै क्या मान्छे। यता नि सर्ट मान्छे टन्न टन्न मान्छेहरू ल। यता नि।
आइरहेको छ ल। छैन।
ताना तान माला माला काठ त।
गर्जोमा
काठ त कति हो कति हो ल। यता पनि थुप्रै छ त्यो गएर यहाँ।
अहिले त भलबाडी मात्रै।
अनि अघि त यस्तो प्याक थियो मान्छे, अहिले त मान्छे ग्राउन्ड यहाँ छ दामी भएर। यस्तो मान्छे त कडा थियो नि यार मान्छे त। अनि यताबाट नि हेर्नु त ल सिन। गाइज अब चाहिँ यहाँबाट चाहिँ निस्केको म नि अब अर्कोतिर हेर्न जान्छु होला, तपाईँहरूले देखाउँछु। उता हाम्रै घरनिर नजिकतिरको छ एउटा गाउँ छ, त्यहाँ पनि यस्तो दामी अलि चिटिक्क भएर आउँछ। यहाँ चाहिँ मिठो अब मान्छे चाहिँ आउने क्रममा भएर मान्छे चाहिँ अब बाढी पनि बढ्ने क्रममा भयो। माथि चाहिँ एकदम पऱ्यो होला क्या पानी, पाहाडतिर पानी पऱ्यो होला, त्यही भएर चाहिँ यता बढेको। यहीँ आइसकेको छ, बस्ने ठाउँमा आइसकेको छ। अब के भन्ने, बढ्दो क्रम छ, त्यही भएर स्टे अलर्ट भन्न चाहन्छु। उता नारायणतिर नि पुलै छुन लाग्यो भन्थ्यो, अब त्यता जान पाएन। अब गयो भने तपाईँहरूलाई देखाउने छु पक्कै पनि, नत्र भए यता गाउँहरूतिरको आजको भ्लग चाहिँ यताको लागि सीमित हुन्छ, त्यो पनि देखाउँछु कस्तो के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु म होइन। तर यहाँबाट चाहिँ निस्किन्छु होला म एकछिनपछि, अब तपाईँहरूलाई अर्को ठाउँको देखाउन सक्छु है त। ल गाइस, मान्छेहरू वरपर गाडीहरू नि डम छ, दाउरा त निकालेको निकालेछ मान्छेहरूले। अब यता पनि मान्छे आएको आइछ, राख्ने ठाउँ छैन, यता गाडी राख्ने ठाउँ होइन, यता पनि छैन। अब मान्छे चाहिँ आएको आइछ होइन, बाढी नै बढेको बढेछ, त्यही भएर चाहिँ अलिक अक्क लाएर अलिक गाह्रै पर्ला जस्तो बाढीले, अब गाह्रै पर्ला जस्तो। यसपालि 3-4 महिना के 3-4 महिना 3-4 2-3 वर्ष भइसक्यो त नआएको होइन बाढी चाहिँ। अब यसपालि चाहिँ अब आहा होइन, अब के कस्तो हुन्छ अब let's see guys, त्यही हो, भगवान्माथि आशा राख्नु त्यही हो। अब गाह्रो हुन्छ, अब न कसैलाई पानी रोक्न सकिन्छ न कसैलाई छिक्न सकिन्छ होइन, त्यही हो कुरो। अब बाढी आयो भने त अब के गर्नु अब आफ्नो ज्यानको चिन्ता गर्दा चिन्ता हुनु पर्यो, त्यही हो होइन त गाइस। फेरि यहाँ जाम भइसकेको छ, जाम भयो यहाँ, जाम भयो, जाम भयो। अब यता नि टक्क मान्छेहरू गाडी चाहिँ आएको आइछ ल, एक लट फेरि हेर्छु नि यसो, कताबाट हेर्ने त, यताबाट हेर्नु पऱ्यो। म मान्छेको उयो रहेछ, गाडी पनि डेन्जरै छ भाइ साहब, यस्तो खतरा यार बाढी यार, थेत कुन्नमा थियो अस्तिसम्म त सुकेको थियो क्या यार, यार सुक्दै एक्कासी हिजो रातभरि पानी पऱ्यो खोला भइदियो। रमाइलो आम्मा खतरा छाला हाने यार यहाँ मान्छेहरू। अब त्यही त नेपाली हो नि यार, जे गर्नु सुख छैन। मान्छेको त किरासरी हो त्यो बाढी हेर्नको लागि क्या। अब हामी पनि बाढी हेर्ने यता चलाएर यताउति हो, जाम भइसक्यो यहाँ बाढी हेर्ने क्रममा। अब यता बादल नि यस्तो मिठो लाग्यो, अब लेदो हेर्नु त्यो पुरै लेदो त्यो ताने खाएको पुरै दाउरा पनि यत्रो यत्रो ठुलो सब दाउरा बेच्ने हो कि उनीहरूले निकालेर बिचरा। अब के गर्नु होइन, अब गर्ने पऱ्यो, गाह्रो छ। फाइदा एक प्रकारको फाइदा नि अब त्यही हो, एक प्रकारको दुःख नि त्यही हो। अब गाह्रो छ सबैतिर, बाढी गइरह, बाढी पहिरो गइरह होइन, कतिको ज्यान गइरह। अब त्यही हो, सब सेफ भएर बस्नु होला भन्न चाहन्छु। त्यही हो, अब एकदमै सतर्क हुनु होला यो 1-2 महिना चाहिँ, अब किनकि झरी पर्ने मौसम हो नि त, बाढी आउने मौसम हो, त्यही भएर एकदमै अब सतर्क भएर हिँड्नु होला। खोला नालातिर नजिक हुनुहुन्छ भने सबैले स्टे अलर्ट होइन, आफ्नो सेफ आफ्नो ज्यानको ख्याल गर्नु होला भन्न चाहन्छु होइन। ल ए मान्छे त यता उहिरो लाखा नि पुरा कसले सक्छ हौ यहाँ हेर्नमा मात्रै यस्तो यत्रो फुर्सद, सबैको फुर्सद छ क्या, सबै बेरोजगारी, फुर्सदै फुर्सद। शनिबारको दिन भएर नि आज होइन, त्यो भएर नि होला मान्छेहरू टन्ना टन्ना आएको। यहाँ चाहिँ यत्रो यत्रो बाटा लियो बस्यो, थुपार्यो, अनि मान्छे आउँछ किन्छ दबादम। ल ल अनि मान्छे त पानीको छाल देखेर नि डरै लाग्छ, रिङ्गटै लाएर आउँछ हौ, यत्रो यत्रो छाल नि कस्तो कस्तो आउँछ हौ यत्रो छाल होइन। तर अब छेउछेउमा यसरी मोबाइलहरू बस्नुहुन्छ आन्टीहरू। अनि अहिले भत्त बाढी बढेर अहिले फेरि आएर अहिले फेरि त्यो पनि हुनसक्छ, त्यही भएर छेउछेउमा चाहिँ नबसिदिनु होला कहिले पनि। बाढी आयो भनेर यसो रमाइलो हुन्छ भनेर हेर्न जानुभन्दा अगाडि यता।
यताउति हेरेर चाहिँ ट्याक्क लाएर सेफ भएर चाहिँ हेर्नु होला होइन। अब छेउछेउमा बस्नुहुन्छ यसरी ऊ, अब लम्बा त्यो पानीले कति खतरा हुन्छ भित्रभित्र, ढुङ्गा झ्याप्प चिप्लेर गयो भने त गएन। एउटा ख्याल ख्यालकोले हेर्ने क्रममा ख्याल ख्यालकोले ज्यानै हान्छ त। यता पनि छ, यता पनि छ। ल अहिले चाहिँ यही भन्न चाहन्छु है त। ल झन् बवाल बढायो त यार, आम्मा हेर नि त भिडियो। यता पनि छ, पहिलो त वाल छ यार। आम्मा यस्तो ए आँखा घुमाइदियो पुरा यार, थैत सबै बगाएर ल्याएर त यता आम्मा कत्रो कत्रो छ क्या त्यो चराई रुखै घरै भत्काएर ल्याएको जस्तो यार। आम्मा कति फास्ट हो पानी अन्त गाइज, गाह्रो छ गाह्रो। यता छ भनेको अब अघि को हो यो बुढीले छोडे जस्तो त भाइ, बुढीले छोड्यो क्या?
होइन।
केले छोड्यो त?
ज्वरो छोड्यो नि।
है दाँत त के हो त यहीँ गर त पुरै, अनि खन्ती छिर्ने हो त दाँत के हो?
खन्ती होइन नि, यो त पयाल हो नि।
पाल हो?
अँ।
कतिको पाल हो यो?
के थाहा कसको मुसाले दाँत लगाइदिए, अझ नि पलायो नि के अन्त।
थ्यात कपाल त अनि मरद छ त के हो अनि दुम्सी काँडा हो कि के हो यो?
होइन, कपाल हो।
अब अनि यता यहाँ अर्को चाहिँ भाग्यो। अनि पानी परेको परेको गरेर के भन्न चाहन्छु तपाईँ? पानी परेको परेछ रातभरि दिनभरि, अब के हुने समय हो यो?
बर्खाको समय नि।
बर्खा समय हो?
अँ।
बर्खा भने चाहिँ के हो नि?
बर्खा भनेको पानी पर्ने मौसम।
अरे हो, ल ठिक छ, ल ल ल। तपाईँ भ्लगमा केही चाहिँ भन्न चाहनुहुन्छ तपाईँको?
भन्नु पर्छ। लाइन आउनु पर्छ नि।
भन्न पर्दैन? लाइन आउनु पऱ्यो। अनि के त न्युयोर्क छ त के हो यो, के लेख्या हो?
के थाहा?
अनि लाएर त्यति लाएर मात्रै हिँड्ने नि?
अँ।
आम्मा त्यस्तो खर्दा।
अँ।
सही हो सही हो।